मुर्मुसे माग्ने बुढो नाटकको शीर्षक छ मेरो काली स्वास्नीको पोइ।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। लाएर दोहोरी बिग्रेर अहिले भर्खरै उहाँले यहाँ गाउँदा मात्रै झिमझिम सानो ऐ फर्काकी बहिनीले बेलुका अलि साँझ पर्नु पर्छ भन्ने लाज। झिमझिम अब भुतुकै हुन्छु म, झम्के साँझमा नआऊ है भेट्नलाई दुई जिउकी हुन्छु। ल्याएर दोहोरी गीत बिग्रेर हैरान छ। दोहोरी गीत यति बिग्रेर दाइ तपाईँको जस्तो गीतै छैनन्। पहिला तपाईँले कति राम्रो गीत गाउनुहुन्थ्यो। हाम्रो यही स्याङ्जाकी चेली शर्मिला गुरुङले कस्तो गीत गाउनुहुन्थ्यो। हे हम फालेरै मरु कि त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छे माइत सानीमा। ल्याएर सानीमा त हरायो अहिले त। सानीमाका गीत तिजा आउँछ, तिजा गीत आउँछ, अहिले त अनेक आउँछन् हेर्नुहोस्। अब यही स्याङ्जाका हाम्रा पशुपति दाइले गाउनुभएको गीत पनि खतरा छ ल हेर्नुहोस्। ए मेरो माया बसेको ठाउँमा, ल बत्ती बाल्न पर्दैन त्यो गाउँमा ल हेर्नुहोस्। अब बत्ती बाल्न पर्दैन भने यो आँधी खोला सोला किन चाहियो? ड्याङ्ग भारत बेच्ने, पशुपति शर्माकी गर्लफ्रेन्ड ल्याएर ट्रान्समिटरमा जोड्ने, दुईटा पलक तिनकी स्वास्नी होइन गर्लफ्रेन्डको नाकाभित्र कोचर्ने, सुई थिच्ने, बत्ती बाल्ने। ल हेर्नुहोस्, दोहोरी गीत बिग्रे दाइ, दोहोरी गीत बिग्रे, दोहोरी गीत कति बिग्रे कति बिग्रे ल हेर्नुहोस्। तर यो तिजा गीत हो, खासै बिग्रेको छैन। गीत खतरा बिग्रिरहेको छन्। अब के अरे त्योभन्दा नि बढी म बिग्रिरहेको छु। अझै हाम्रो यहाँ शिव हमाल दाई पनि आउनु भएको छ। उहाँको जोबन साँचो साँचो भोलि हुन्छ खाँचो, नाचो छिल्के नाचो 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 नाचो, यस्तो गीत पनि दोहोरी गीत हुन्छ। कति जानुभयो शिव हमालजी? अब उहाँले यसरी गाउँदा अहिले गाउनुहुन्छ हेर्नुहोस्, ए नाचो छिल्के नाचो, ए नाचो। ल दोहोरी गीतमा यसरी कनेर गाउने भनेदेखि राम राम के हुन्छ हालत, मलाई चाहिँ डर लाग्यो। अनि एक दिन गएर सोधेँ, ए शिव हमाल दाई तपाईँ के हो यसरी नाचो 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 भन्दाखेरि तपाईँलाई चाहिँ पखाला टोइलेट सोइलेट लाउँदैन भनेको? केही फरक पर्दैन भाइ, बानी परिसक्यो। अहिले त 4 घन्टा धान्ने बडे मानको प्याम्पस लाएर आइन्छ, टेन्सन। दोहोरी गाउने कलाकारले शुद्ध प्याम्पस लाउन पर्ने खालको गीत आयो दाइ। एकचोटि वास्तवमा यो हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिएको दोहोरी लोकदोहोरीको बादशाह राजु परियारको नाममा एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। यति भनेपछि सुलु है दाइ, अब सबै सुलु, सब ठाउँको ठाउँ। अब दाइ रिसाउनु पाउनु ठाउँै छैन। तर उहाँलाई सुलेर के गर्ने, मलाई यहाँ कम पिर छ, कोट लाएर आएको छु, लाएर यो क्यामराम्यानकी बुढी कति राम्री छिन्, हाम्रो नेत्र दाईकी भाउजू पनि कति राम्री हुनुहुन्छ, राजु दाईकी पनि कति राम्री कान्छी सान्छी साइली, कतिवटा अरे दाई हजुरको? ए होइन होइन दाई, दाई भनेको छैन, एउटै हो, एउटामा 3-4वटा थप्ने मात्रै भने, अरू एउटै हो दाई। दाईको नि एउटा मात्रै भाउजू हुनुहुन्छ, 3-4वटा थपेको छैन मैले दाई। ए भाउजूहरू अरे ल हेर्नुहोस् उहाँको नि कति राम्री हुनुहुन्छ। तर मलाई अनि हाम्रो यहाँ फेवा टेलिभिजनको कति जानुभयो हेमराज सर स्टेसन म्यानेजर, उहाँको पनि यस्तै चुवा हुनुहुन्छ स्वास्नी। तर के गर्ने, आफूलाई पो पिर, मेरो त यस्तै नराम्री, यो भाइ एउटा गीत बजाउ त त्यसको पिरले नाचेर बसौँ जस्तो हुन्छ। एउटा डिचिङ डिचिङ म्युजिक ठोकिहाल त, ल हेर मेरी अँधेरी थुक्काएर मरी, ए बा मेरी स्वास्नी यहाँ आएर मरिछ। ल हेर्नुहोस्, मलाई किर्न पर्ने कुरो हुन्छ। ओ खुट्टा नउचाल, ओ नउचाल, राम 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 राम, यस्तै स्वास्नी बिहोर्न पर्दा थुक्क मेरो कर्म। हेर्नुहोस् यस्तै स्वास्नी यति मेरो भाग्य। ओ नउचाल, ओ नउचाल, आमामामामामा, ओ गीत बन्द गर त। राम राम राम, ए कति हल्ला कि यति त वैशाख 12 नि हल्लिएको थिएन होला। ल हेर्नुहोस् यति बिहोर्न परेपछि निद लाउँछ राति। राम राम, ल हेर, ओ के डान्स गरे कि के यस्तो यस्तो के डान्स गरे कि यस्तो नि, ओ यस्तो पनि डान्स हुन्छ। ल हेर थाकी, ओ नउचल, राम राम, झन् त्यता त हेरिसाध्यै छैन।
Let's.
छैन सेतो, यस्तै बिहोर्नु पर्यो।
यस्तो राम्रो नाचिरहेको छु, यो नाच्दा नाच्दा घाम भएर यस्तो अरे कि। आहा निलो, आफू चाहिँ यस्तो रमाइलो मेला आउने, मलाई चाहिँ नआइज भने घर राख्ने तँलाई पोइ।
ओए हेर त राम्रो राम्रो टोक्ने आउने जति।
कति कति राम्रो राम्रो मान्छे आएका गाँठे, कहाँ गयो राजु परियार?
आफू यति ह्यान्डसम बनेर आएको छु, सुहानी त्यति थियो, थुक्क मेरो कर्म।
राजु परियार यहाँ आउन। के अरे
लौ के भनेर मरे फेरि।
बेलुका घुम्न जाउँला है अरे।
लौ हेर अब,
बेलुका त नजाम राजु, हेर बेलुका त देखिन्न म।
लौ हेर।
अस्ति यही नेत्र पानी ससो घुम्न गयो कि बेलुका रातभरि देखेन छु, बुढाले त चिलाउने ठुटो हालेर बसेछ।
ओए बेजे तर्चेस।
नगराउ त जाउ छाडा,
लौ सारी खसाली फेरि। ओए ततेर ततेर राम्रोसँग ततेर, हुन त देखिन्न केही फरक पर्दैन, नलाए नि हुन्छ यसले, देख्दै देखिन्न।
नगराउ। एक काली भएपछि बेलुका झ्याउ हुने क्या, मेरा बुढाले नि मलाई देख्दैनन्। हिजो बेलुका घर आएका छम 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 रातभरि भैँसिया भकारा। अनि भैँसिया पुच्छरलाई समातेर, या बुढी सधैँ त कपाल छोडेर सुत्तिस्, हात त बाटिचिस् अरे।
हेर त बेजे
बिहान भैँसीले उहाँहरूको बल्ल होस आउँछ। क्यार्ने हजुर, काली भैँसी साह्रै दुःख पाइँदो रहेछ, बुढाले मेला पनि ल्याउँदैन। है यो भन् त तिमी र म त दिउँसै जाने है।
यस्तै आफू
यतापट्टि फेरि सौताहरू चिच्चा छौ। ए बुढा, तिमी यस्तो रमाइलो मेला आउने, मलाई चाहिँ नल्याउने के हो?
के यति अँधेरीसँग मेरो जोडी मिल्छ? यतिसँग हो, बरु तिमीसँग मिल्छ, बरु तिमीसँग मिल्छ, योसँग मिल्दैन। यतिलाई लिएर आउँछु म।
ओहो, अँधेरीसँग जोडी मिल्छ, अँधेरीसँग हिँड्दिनँ, अँधेरीसँग घुम्न हिँड्न भन्ने। हाम्रो देशमा लोड सेडिङ भएर सारा नेपालीहरू अन्धकारमा बस्न हुन्छ भने तिमी म अँधेरीसँग बस्न हुन्न।
तेरा खप्पर स्याङ जाँदा त लोड सेडिङ नै हुन्न, लोड सेडिङ हुने ठाउँ भए पो भन्ने।
अन्त त हुन्छ नि।
अनि म बस्ने यहीँ हो, अनि तँ कामै छैन, जा जा। यति अँधेरी आमा, यति अँधेरीसम्म कसरी बसौँ हेर्नु त। कति काली
अँधेरी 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 नबना क्या। हाम्रो देशका नेताहरू कालो धन खाएर चिल्लो गाडीमा हिँड्न हुन्छ भने तिमी म अँधेरीसँग हिँड्न हुन्न। बढी बोल्दो रहेछ नि। आऊ बुढा, पर्सि एउटा माइत जानु छ क्या, पर्सि माइत जानु छ, एउटा नयाँ फरिया किनिदेऊ न साडी।
के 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 कस्तो सारी हो फेरि?
पर्सि माइत जानु छ, राम्रो साडी किनिदेऊ न बुढा।
अब माइत जाने भए के सारी लाउनु पर्यो? मेरै दारी लाएर जा, राम्री हुन्छ। यो पनि कालै छ के?
बढी नबोल न बुढा, एउटा साडी किनिदेऊ न, नेटवाला साडी क्या बुढा, नेटवाला।
कस्तो सारी, कस्तो लाउलिस नेटवाला मान्छे भने यत्रो पेटवाला किनिदिन्छु यसलाई नेटवाला।
ए बुढा, नेटवाला साडी किन्दा चारवटा फाइदा छ क्या, चारवटा।
राम्रो के छ? चारवटा फाइदा के छ?
अब के हुने भने पहिलो फाइदा नेटवाला साडी लाउन पनि भयो, बेलुका भएपछि झुल उडेर सुत्न पनि भयो।
भयो। अनि अर्को फाइदा के?
अर्को फाइदा के छ भने, सुन है बुढा, साडी लाउन पनि भयो, खोला माछा मारेर खान पनि भयो।
भ मात्रै भन्ने यस्तो नर। अनि अर्को फाइदा भयो, अर्को फाइदा,
अर्को फाइदा के भने साडी पुरानो भइसकेपछि घर पोख्न पनि भयो।
अनि अन्तिम फाइदा के हो त त्यसो भए?
अन्तिम फाइदा कहिलेकाहीँ हाम्रा घरमा शिव हमाल आयो भने त्यही पुरानो साडीले चिया छानेर खुवाउन पनि भयो।
हुँदैन हुँदैन, त्यस्तो किनिदिन्छु म तँलाई अँधेरी। यसका बा पनि सेता, आमा पनि सेती, होइन यो अँधेरी कहाँबाट फुस्किन्छ?
त्यो त अलिक गम्भीर कुरो छ क्या बुढा।
के गम्भीर हो फेरि?
बा अरबमा गयो बेला आमाको कालो हप्सिसन ल पर्यो, अनि यस्तै फुत्के क्यारो त नि म।
यस्ती अँधेरी,
अनि बुढा बढी नबोल है बुढा, सुन न यहाँ, अँधेरी सधेरी नभन है।
यस्ती अँधेरी छ।
बिहार्ने बेला के अरे तौ, बिहार्ने बेला के अरे तौ?
ओए बिहार्ने बेला देखाइदिस् लौ जा भन्ने, ओए बिहार्नुभन्दा पहिला देखाइदिस् लौ भन्ने।
होइन के देखाउने हो, के देखाउने, के देखाउने हो?
तेरा बाजे त मोत्रा यहाँदेखि यहाँसम्म छोपेर बसेकी होइनस्? बा पनि सेता आमा नि सेती यो पनि सेती नै होली भनेर अनुहार नहरिकन झ्याममा बिहारेको यस्तासँग फसिहाल्यो।
ए बिहाका दिन अनि घुम्टो नओढिकन जम्मै ह्वाङ्ग पारेर देखाएर ए लौ हेर, लौ हेर, लौ हेर, ए लौ हेर, लौ हेर भन्दै हिँड्नु, भन्दै हिँड्नु।
आमा बेइज्जत गरे।
अझ बढी बोल्दो रहेछन्। बिहार्ने बेला के भन्थ्यौ, के भन्थ्यौ?
के भने मैले?
हे मेरी चन्द्रकुमारी, तिमीसँग एकचोटि बिहा गर्न मात्रै पाएँ भने तिमीलाई हनीमुन चितवन लान्छु भनेको, लौ चितवन। हे मेरी डम्बर कुमारी, तिमीसँग बिहा गर्न मात्रै पाएँ भने जोमसोम हनीमुन लान्छु भन्थ्यौ, ल जोमसोम। हे मेरी डम्बर कुमारी, बिहा गर्न मात्रै पाएँ भने कहाँ हो काठमाडौँ हनीमुन लान्छु भन्थ्यौ, ल काठमाडौँ। कहाँ हो र? ल
अब काठमाडौँ जोमसोम चितवन नलगे पनि राम्रो ठाउँ लकै हो क्या?
ल देऊ राम्रो छ, ल देऊ।
ओए राम्रो ठाउँ लगेको होइन?
मकैबारीभित्र लगाइन, मकैबारी।
ओ बेइज्जत अर्चेस, ओ बेइज्जत अर्चेस। आमा बेइज्जत पो हरि त।
अझ उसकै मूर्ति हेर नि त, सासु आमा पनि यहाँ मरिरहेछ त्यो।
ओए मेरी आमालाई जे पाते भन्छेस्, मेरी आमालाई जे पाते भन्छेस्,
किन भन्ने तिम्रो आमा कतिले छिन्न?
मेरी आमाले तँलाई क्यार दिन्?
के अरे तिम्रो आमाले बिहान 4 बज्न पाएन, बुहारी उठ, ए काली बुहारी उठ, ए काली उठ, ए काली उठ भन्ने यसका त कपाल समातेर पार्नु पारिन्थ्यो।
अनि आमाले चाहिँ 4 बजे उठ बुहारी, ए उठ बुहारी भने तँ उठ्दिए हुन्न।
तिमीले उठ्न दिन्छौ, तिमीले उठ्न दिन्छौ।
ए बेजत, ए बेजत, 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 बेजत।
अझ उसकै फुर्ती।
ओए काली जे पाते भन्छ बेजत गर्दैछ, तँलाई सारी सारी केही पनि किन्दिनँ, जा जा, जे नेपार ने नेपार किन्दिनँ जा।
बढी हल्ला नगर है। काली भने छन् हेप्या छन्, काली भने छन् केही किन्दिन भने छन्, काली भने छन् एउटै काली पोल्टै काली। यहाँ
के
देश लोकतन्त्र गणतन्त्र आए सेतो, सुन यहाँ, सेता लोक देश लोकतन्त्र गणतन्त्र आए, सेता सेता प्रचण्ड आयो। तिम्रो सेतो प्रचण्डले देशलाई उही नेपाल।
ओए तिमी भनेर बोल्न सक्दिनस्?
अनि देशमा सेता बाबुराम भट्टराई आए, सेता माधव कुमार, शेरबहादुर देउवा, झलनाथ सबै आए।
माने जस्तो मान्छे,
तिम्रो सेता नेताले उही नेपाली देशलाई। अमेरिकाको राष्ट्रपति बाराक ओबामा ती कस्ता थिए? ती के सेता थिए?
तर तँ जति कालो चाहिँ थिएन नै, तँ जति कालो चाहिँ।
विश्वको चर्चित व्यक्ति नेल्सन मण्डेला के ती सेता थिए? के लोक आधुनिक गायक हेमन्त शर्मा के ती सेता छन्? त्यही भएर बुढा यो देश के गराउँछ? यो देश राम्रो बनाउनको लागि रूपले मात्रै हुँदैन बुढा, मन सेतो हुनुपर्छ। मन सेतो भएपछि मात्रै गाउँ सफा, समाज सफा, पुरा राष्ट्र नै सफा हुन्छ भन्ने कुरो बुझ बुढा। तिमी यस्तै पार भने म जान्छु बुढा।
गए जा, अर्की खोजेर ल्याइदिन्छु ठाउँको ठाउँ। यस्तीसँग कति बस्नु, उतिनले ताली बजाउने आऊ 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 I लप्पा लुप्पी you. त जाने लाग्योस् क्या हो?
म त यिनै बुढासँग जाम क्या, खोइ बुढा यता आऊ त।
ल बुढा कपालमा मेहेन्दी लाउनु परेन अब, त्यसले छोइदेसी मेहेन्दी हो कहाँ मर्छ।
म गएँ बुढा।
ल गए जा, कोसँग जाने होस्?
अब हेमन्त शर्मासँग मजाले गीत गाउँछु, तिनकै गीत सुन्छु, मजाले बस्छु।
ल लैजाऊ लैजाऊ, फुल भए पसाइदियो भन्थ्यो, पसाउने यसको ठाउँ कहीँ केही छैन, अँध्यारो मात्रै छ। ल गए, अनि जाने लागि क्या हो?
गएँ म त। यो सौताले फेरि के को भिडियो खिचे, मोबाइल फालेर मर्छ फेरि।
जा जा, जाने होस् भने जा, केही फरक पर्दैन, जा जा।
ए ऊ त साह्रो कहाँ बस्ने अब छाडा,
ओइ
कति नरम उठाइनको त। आहा ओइ के भयो रिस लाग?
ओइ
आहा कस्तो आनन्द हो। सारा रा
बडा रसिली रहेछन् हौ सांसदज्यू।
उहाँ जिरिङ्ग भएर थरथर कामे खाँदिर।
बुढी, त्यो हेमन्त शर्मा कहाँ बस्छ त कस्तो चसक्क भयो यहीँ जा त। बुढी इधर कम,
त्यहीँ बस है, बुढालाई आँखा छलेर आउँछु।
ए बा बुढी इधर कम, इधर कम बुढी, इधर कम। बुढी त पहिला जान्छु भनेर हेमन्तको कहाँ बस्दा त कस्तो कस्तो नमजा भयो बुढी। वास्तवमा मैले तँलाई बिहा गर्दा दिनदेखि नै काली काली भनेर धेरै दुःख दिएँ बुढी। वास्तवमा मान्छेको रूप कालो नराम्रो नमिलेको भनेर हेप्ने रहेनछ बुढी। वास्तवमा मान्छे राम्रो तो हुन्छ जसको अनुहार नराम्रो भए पनि उसको दिल सफा र सेतो र एकदम आनन्द हुन्छ, त्यो मान्छे नै राम्रो माने बुढी। म अब तँलाई आजको दिनदेखि कहिल्यै पनि काली बुढी भन्दिनँ बुढी।
हो र बुढा? ल
अँ बुढी, वास्तवमा कालो मान्छेको मन सफा भयो भने गाउँ सफा, हाम्रो राष्ट्र नै सफा हुन्छ बुढी। आइजा बुढी, तँसँग मिलौँ बुढी, आइजा, अँगालै मारौँ आइजा। आहा, आज अहिलेसम्म यति आनन्द कहिल्यै भएको थिएन। अझै मार बुढी, अझै अझै अठाइ।
छोडा गाने दुनियाँले देखेर हिँड घर हिँड,
ए ल ल ल, अब पछाडि पनि मिलाऊँ बुढी, ल
ल हिँड, ल हिँड घर जाऊ।
ल ल हिँड, अँगालो मार्दै मार्दै जाउँ त।
बुढा यहाँ एउटा सानो काम पऱ्यो है, एकछिन बस्नु न आतिन।
के काम पर?
रातै यहाँ आउनु न, यहाँ आउनु भनेको के हो गाँठे लजाउने छ्या, यता आउनु न, यता आउनु,
ल के गर्नलाई अब राजु परियार दाइलाई मैले पनि त्यत्रो भने, ल ल अब
यहाँ आउनु न। कस्तो हेर न त्यो लजाएर डर हुन्छ। हिजो बेलुका बुढो नभएको बेला घर आउनुभएको थियो नि बेलुका, यहाँ आउनु न, यहाँ आउनु, के हो, यहाँ आउनु न। बेस्ट छोड्नु भएको छ क्या, यसलाई आउनु है। नेत्रपाणी दाइ यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु, आउनु मात्रै क्या, आउनु आउनु, यहाँ आउनु त, यहाँ आउनु न भनेको, यहाँ आउनु दाइ, यहाँ आउनु न। अरे के हो गाँठे लजाउने छ्या, फेवा टेलिभिजनमा कस्तो मिठो कार्यक्रम चलाउनुहुन्छ, यहाँ आउनु त छ्या, के हो। अस्ति 2 दिन अगाडि सम्झिनु भयो, बेलुका रातभरि मेरो घर बस्नुभएको थियो नि, जागे छोड्नु भएको छ क्या।